नमस्कार दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। दिदी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, ओम शान्ति।
ओम शान्ति दिदी। हामी कुराकानी गरिरहेका थियौँ पोजिटिभ थिङ्किङको। कुनै एउटा महान व्यक्तित्वले भन्नुभएको थियो, आफ्नो मुखलाई सदैव घामतिर फर्काएर राख्नुहोस् र छायाहरू स्वतः नै पछाडि पर्नेछन्। यो वाक्यबाट यो पनि सिद्ध हुन्छ कि जहाँ हामी सकारात्मक चिन्तनको उत्पन्न गर्छौँ या त त्यसको एउटा मेनिफेस्टेसन गर्छौँ, त्यहाँ हाम्रो सम्पूर्ण नेगेटिभ विचारहरू ठाउँ छोड्दै जान्छ। जीवनमा लाइटनेस, सुख, शान्तिको बास हुँदै जान्छ। विगतको एपिसोडमा हामीले परिवर्तनको कुरा गऱ्यौँ, रियाक्ट अनि रेस्पोन्डको कुरा गऱ्यौँ र आफ्नो व्यक्तिगत आफ्नो एउटा परिचयको पनि हामीले थाहा पाएका थियौँ। आजको श्रृङ्खलामा विशेष सेल्फ म्यानेजमेन्ट गर्ने क्रममा पोजिटिभ थिङ्किङ कतिको महत्त्वपूर्ण रहेको छ, यसको विभिन्न स्टेप्सहरू के के हुन्, यसलाई कसरी हामीले आफ्नो जीवनमा डेली लाइफस्टाइलमा अपनाउने, यसको विषयमा यहाँसँग कुराकानी गर्न मन लागेको छ। पोजिटिभ थिङ्किङलाई कसरी बयान गर्नुहुन्छ हजुरले?
धेरै राम्रो। पोजिटिभ थिङ्किङ के कन्सेप्टमा आयो भने हैन, अगाडिको हामी एपिसोडमा हेऱ्यौँ कि जुन हामी रेस्पोन्स दिन्छौँ, प्रतिक्रिया जनाउँछौँ, त्यो प्रतिक्रिया हाम्रो सकारात्मक हुनु पर्यो हैन। हाम्रो जीवनको उद्देश्यसँग मिलाउनको लागि अर्थात् आफू स्वलाई व्यवस्थित राख्नको लागि हाम्रो प्रतिक्रियामा जुन प्रोसेस थियो प्रतिक्रियाको, त्यसको प्रोसेसमा चाहिँ सबैभन्दा पहिला विचार आइरहेको थियो जुन नकारात्मक थियो, अनि त्यसलाई सकारात्मकतिर लानुपर्ने भनेर चाहिँ सकारात्मक विचार ल्याउनु पर्यो।
हजुर, हो, हजुर,
यसलाई अलिकति अझै गहिराइले हेरौँ किन यो आवश्यक छ भने, किनकि जब कुनै परिस्थिति आउँछ हामी एउटा प्रतिक्रिया जब दिन्छौँ, अनि अहिलेको परिवेशमा वर्तमान परिवेश हेर्ने हो भने अहिले परिस्थिति एकदम छिटो छिटो आइरहेछ। जसरी फर इक्जाम्पल होइन, घरमा मानिलिनु आर्थिक परिस्थिति आइरहेछ, त्यसलाई म फेस गरि नै रहेको छु कि अचानक कुनै व्यक्तिको मृत्यु भइसक्यो अर्को, होइन, त्यसलाई फेस गरि नै रहेका छौँ कि बच्चाको केही प्रब्लम, बच्चा बिग्रेको या बच्चाको एजुकेसन बिग्रेको, त्यो प्रब्लम आइहाल्छ होइन।
त्यतिखेरै।
र यसरी परिस्थिति यति फास्ट आइरहन्छ कि हामी त्यसप्रतिको जुन प्रतिक्रिया देखाउनु पर्ने हो त्यो हामी देखाउन सकिरहेका हुँदैनौँ, अर्थात् भनौँ न त्यो परिस्थितिसँग फेस गर्न सकिरहेका हुँदैन, जसले गर्दा अर्को फिलिङ के आउँछ हामीमा, एउटा शक्तिहीन भएको कि हो मसँग हुँदैन होइन, जसले गर्दा हामी प्रतिक्रिया जनाउन आफूलाई अशक्त सम्झिन्छौँ क्या, सक्दैनौँ किनकि शक्ति छैन ममा अब होइन। अनि जसले गर्दा अर्को के हुन्छ, अब जब त्यस्तो फिलिङ आउन थाल्छ आफूलाई एउटा पावरलेस फिल गर्ने, त्यसपछि प्रतिक्रिया जनाउन असमर्थ सम्झिने, अब त्यो जब हामीभित्र आउँछ यसले हामीमा एउटा अर्को वृत्तिलाई डेभलप गरिदिन्छ, त्यो हो दोष वृत्ति, Blame game भन्छ नि, ब्लेम नेचर आउँछ कि हामीमा।
Blaming nature. हो।
हामी जब अरूलाई दोषी ठहराउन थाल्छौँ, उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो। जब हामीमा दोष वृत्ति आउँछ, जब हामी अरूलाई ब्लेम गर्न थाल्छौँ, अर्को के हुन्छ कि हाम्रो पुरा अटेन्सन अरूतिर जान्छ, फेरि हामी अरूलाई चेन्ज गर्नुतिर जान्छौँ कि उसले यस्तो गर्यो अब उसलाई ठिक हुनुपर्छ होइन, उसले गर्दा यस्तो भयो त्यही भएर त्यो कुरा अब ठिक हुनु, अर्थात् आफ्नो अटेन्सन आफूबाट हटेर अरूतिर जान थाल्यो। त्यही भएर पनि हाम्रो जुन विचार छ त्यसलाई पोजिटिभ बनाउन धेरै आवश्यक छ होइन। जब अरूतिर अटेन्सन जान थाल्यो भने हामी आफूमाथि त कुनै कामै गर्दैनौँ होइन, अनि फेरि जस्तो लाइफ छ त्यस्तै रहन्छ, अझै वर्स मतलब बिग्रिँदै बिग्रिँदै जान्छ होइन।
कामै छैन नि।
अनि त्यहाँ त हामी सेल्फलाई त म्यानेज गर्नै सक्दैनौँ।
त्यही भएर आजभोलि सबैले भन्नुहुन्छ नि दिदी कि ऊ ठिक छैन, देशका लिडर्सहरू ठिक छैनन्, यो सिस्टमै गडबड छ, ऊ ठिक छैन, ऊ ठिक छैन।
हो, एकदम एकदम हो। हरेक हामी अरूलाई ब्लेम दिइरहेछौँ होइन, अनि जसले गर्दा हामी आफूमाथि ध्यान दिएका छैनौँ र अनि त्यसको रिजल्ट हामी देखिरहेका छौँ अहिले। हो, त्यही भएर पनि पोजिटिभ थिङ्किङलाई चाहिँ आफूमा ल्याउन धेरै आवश्यक छ। अब पोजिटिभ थिङ्किङ, सकारात्मक विचार गर्नुपर्छ, यो कसलाई थाहा छैन र? सबैलाई थाहा छ।
बच्चा बच्चालाई थाहा छ यो त।
सकारात्मक सोच्नुपर्छ, सकारात्मक हुनुपर्छ। तर अचानक जो परिस्थिति आउँछ त्यतिखेर हामी आफूले चेक गरौँ त सकारात्मक हुन्छौँ हामी होइन। झट्ट या प्रश्न आउँछ कि किन यस्तो होइन, कसरी यस्तो भयो। त्यही भएर सकारात्मक विचार ल्याउनको लागि केही स्टेपहरू छ, केही स्किलहरू छ जसलाई हामी आफ्नो जीवनमा अपनायौँ भने सकारात्मक विचार ल्याउन सक्छौँ।
हजुर।
र जहाँ सकारात्मक विचार आउँछ हाम्रो प्रतिक्रिया सकारात्मक हुन्छ र जुन हाम्रो जीवनको भ्यालु छ त्यो मेन्टेन रहन्छ र हामी आफूलाई स्टेबल राख्न सक्छौँ है। अब सकारात्मक विचार ल्याउनको लागि पहिलो स्किल, पहिलो स्टेप के हो भने सबैभन्दा पहिला त जुन पनि परिवर्तन आइरहेछ त्यसलाई हामीले स्वीकार्नुपर्ने हुन्छ होइन, एक्सेप्टेन्स होइन।
एक्सेप्ट गर्नु पर्यो।
जब हामी त्यो परिस्थितिलाई स्वीकार्छौँ, त्यो स्वीकार्नु भनेको के कि हो यस्तो छ होइन, त्यसलाई स्वीकार्नु। जसरी मानिलिनु हाम्रो यो जीवनमा जति पनि व्यक्ति छ या पैसा छ या पोस्ट पोजिसन सबै छ, यो सबै एउटा ऊर्जाको रूपमा हाम्रो वरिपरि फ्लो गरिरहेछ। जसरी इक्जाम्पलको लागि एउटा नदीलाई लियौँ भने नदीको पानी हरेक सेकेन्ड बगिरहेको हुन्छ नि, मतलब चेन्ज हुन्छ, कहिले मतलब एक जस्तो त हुँदैन, रोकेको हुँदैन, आफ्नो फ्लोमा बगिरहेको हुन्छ होइन।
रोकेको हुँदैन।
त्यस्तै हाम्रो जीवनको यो जति ऊर्जाहरू छ, ऊर्जाको रूपमा जसरी अब पैसा भयो, व्यक्तिहरू हाम्रो वरिपरि रिलेसनमा जुन छ, हाम्रो पोस्ट पोजिसनहरू, डिग्रीहरू, यो जे जति छ जसबाट परिस्थितिहरू आइरहेको हुन्छ, जसमा चेन्जेसहरू आइरहेको हुन्छ होइन, यो एउटा ऊर्जाको रूपमा हाम्रो वरिपरि बगिरहेछ। अब नदीको पानी बगिरहेको पानीलाई यदि हामीले रेसिस्ट गऱ्यौँ कि किन बग्यो, यो किन चेन्ज भयो होइन, अब त्यहाँ एउटा बाँध लगाइदियौँ भने के हुन्छ,
त्यता त रोक्यो, अरूतिर फुट्न थाल्छन् फेरि।
रोक्यो हो, त्यसको प्रेसर बढ्यो नि। अब त्यो प्रेसर बढ्ने कारण को भयो? जसले रोक्यो त्यही भयो नि उसको काम हो होइन।
त्यो खोल्ने बित्तिकै फेरि फ्लो मेन्टेन हुन्छ।
हो, अब त्यो रोक्नु भनेको मतलब पानीको फ्लोलाई रोक्नु अर्थात् हाम्रो जीवनमा जुन परिवर्तनहरू आइरहेछ त्यसलाई रेसिस्ट गर्नु अर्थात् त्यसको प्रति विरोध गर्नु कि किन यस्तो भयो भन्न खोजेको त्यसलाई रोक्नु हो। त्यो परिवर्तनलाई म रिजेक्ट गरिरहेको छु, होइन यस्तो हुनु हुँदैन, त्यसले एउटा प्रेसर क्रिएट त गर्छ होइन। अनि त्यसले गर्दा तनाव फिल हुन्छ या क्रोध आउने जे पनि होइन जुन भइरहेछ, इमोसनल डिस्टर्बेन्सहरू भइरहेछ, हो त्यो एउटा प्रेसर हो हाम्रो जीवनको। अर्को के हुन्छ, या हामी त्यो पानीसँगै बग्छौँ, अर्थात् जुन हाम्रो जीवनमा परिवर्तनहरू आइरहेछ त्यो अनुसार हामी बग्नु भनेको यदि कुनै नराम्रो घटना घट्यो या कसैको मृत्यु भयो भने त्यसैसँग रुनु र त्यसैको चिन्तामा जीवन बिताइदिनु भनेको त्यससँग बग्नु। अनि हामी के भन्छौँ आफूलाई कि यस्तो भएपछि त दुःख त हुन्छ नै, हो नेचुरल हो होइन, हामी नेचुरल भनेर आउँछौँ, यस्तो भएपछि त चिन्ता त हुन्छ नै होइन।
नेचुरल हो।
हो, यो भनेको त्यसको फ्लोसँग बग्नु हो र यो दुइटै राम्रो होइन। न हामी त्यसलाई चाहिँ बग्न दिनुपर्छ, रोक्नुपर्छ, न त्यसलाई चाहिँ त्यससँगै हामी बग्ने हो होइन। हो, त्यसलाई हामीले हेर्ने हो र त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुपर्छ। जब हामी स्वीकार्छौँ कि हो यो परिवर्तन आयो, जब हामी स्वीकार्ने बित्तिकै के हुन्छ, जसरी इक्जाम्पलको लागि रेस्लिङ खेलेको देख्नुभएको होला होइन, कुस्ती खेल्ने होइन।
कुस्ती हजुर।
हो, कुस्तीमा जब दुईवटा फाइटर हुन्छ होइन, फाइट गर्ने हुन्छ, जब ऊ रेस्लिङ रिङमा आउँछ, आउने बित्तिकै के गर्छ उनीहरूले आफूलाई एकअर्कालाई पहिला रेस्पेक्ट गर्छ हो होइन, अनि त्यसपछि एकअर्कालाई हग गर्छ होइन, अनि त्यसपछि उनीहरूले आफ्नो गेम सुरु गर्छ है।
ग्रिट बाउ गर्छ यसरी।
हो, त्यस्तै हाम्रो पनि फाइट केसँग चलिरहेछ,
परिस्थितिबाटै।
परिस्थितिहरूसँग। हामी हरेक दिन हरेक मोमेन्टमा हामी एउटा परिस्थितिलाई त फेस गरिरहेछौँ, चाहे ठुलो होस् होइन, एउटा म्याच त चलिरहेछ हाम्रो होइन।
चाहे सानो होस् चाहे ठुलो होस्।
हो, अब यसलाई जब हामी स्वीकार्छौँ, एक्सेप्ट गर्छौँ होइन, अनि त्यसलाई हामी मतलब अँगाल्छौँ कि हो यो परिस्थिति आयो, ल कसैको मृत्यु भयो या केही नराम्रो घटना घट्यो या कोही बिग्रियो होइन, बच्चा बिग्रिरहेछ, आफ्नो अनुसार छैन होइन, हो त्यो भइरहेछ, भयो यस्तो भयो होइन, यसले भन्नु भनेको यसलाई स्वीकार्नु। अब के गर्ने त म होइन, जब हामी त्यसलाई स्वीकार्छौँ र त्यसलाई आफ्नो जीवनमा आइसकेपछि अँगालिहाल्यौँ कि हो यो छ भने के हुन्छ, त्यसको पोटेन्सियलिटी कति छ। जसरी त्यो रिङमा दुईवटा रेसलर हुन्छ होइन, कुस्ती खेल्ने जो फाइटर हुन्छ, जब एकअर्कालाई हग गर्छ उनीहरूलाई एकअर्काको शक्ति थाहा हुन्छ कि उनीहरूको भित्रको पोटेन्सियलिटी कति छ, हो ठिकै होइन, अनि त्यो अनुसार उनीहरूले आफ्नो स्टेपहरू अगाडि बढाउँछ।
हग गर्दाखेरि त्यो पनि एउटा टेक्निक हो।
हो, त्यस्तै हाम्रो जीवनमा आएको परिस्थितिहरूलाई फेरि यदि हामी एक्सेप्ट गरिसक्यौँ, स्वीकार्यौँ, किनकि त्यो हाम्रो कन्ट्रोलमा छैन, भइसक्यो होइन, हामी त्यो जति रेसिस्ट गऱ्यो नि केही छैन होइन। हो, त्यही भएर त्यसलाई स्वीकारौँ कि हो यस्तो भयो, अब के, अब मलाई के गर्नु छ होइन। त्यसले गर्दा के हुन्छ, त्यसको पोटेन्सियलिटी, त्यो परिस्थितिमा कति ताकत छ त्यो हामीलाई थाहा हुन्छ है।
कमसेकम मेरो एनर्जी डाउन लिकेजतिर गएन।
अनि हामी जतिखेर रिजेक्ट गरेर आउँछौँ नि त्यतिखेर थाहा छ हामी के गर्छौँ, त्यो परिस्थितिलाई आफूभन्दा शक्तिशाली बनाइदिन्छौँ के। अनि सुरुमै हामी हार मानिहाल्छौँ कि हो मसँग हुँदैन, यो के भयो भनेर होइन।
हो।
जब हामी एक्सेप्ट गर्छौँ अनि त्यसलाई अँगाल्छौँ त्यतिखेर हामी त्यो परिस्थितिको शक्तिलाई, मतलब त्यसको पोटेन्सियलिटी हामी थाहा पाउँछौँ कि यो परिस्थिति कस्तो छ, यसले के के गर्न सक्छ, जसले गर्दा हामी अगाडिको स्टेप अगाडि बढाउन सक्छौँ। अनि एक्सेप्ट गर्दाखेरि नै हामीमा एउटा पोजिटिभ थट त एउटा आउँछ, हो म यस्तो भइसक्यो, किन भयो भनेको रिजेक्ट गर्नु हो, हो यस्तो भयो भनेको एक्सेप्ट गर्नु हो होइन। अनि एक्सेप्ट गर्ने बित्तिकै हो अब यस्तो भयो, अब मलाई के गर्नु छ, त्यतिखेर हामीभित्र एउटा पोजिटिभ थट आउँछ।
परिवर्तनको पहिलो स्टेप स्वीकार्ने क्षमता बढाउनु।
पहिला स्वीकार्नु, हरेक कुरालाई जुन जीवनमा परिवर्तन भइरहेछ पहिला हामीले त्यसलाई स्वीकार्नु, यो स्टेप त हामी चाल्नुपर्ने हुन्छ। जब हामी त्यसलाई स्वीकार्छौँ, अब स्वीकार्यौँ, अब स्वीकारिसकेपछि अब हामी के गर्ने त हामी अगाडि पनि थाहा पायौँ, अब बगिरहेको पानीलाई हामी रोक्नु पनि भएन, बगिरहेको पानीसँग बग्नु पनि भएन, अर्थात् आइरहेको चेन्जेसलाई हामीले रोक्नु पनि भएन, यो हुँदैन, हुन दिनु हुँदैन पनि छैन, किनकि हुन्छ होइन, या त्यससँग बग्नु पनि भएन होइन।
बग्नु पनि भएन।
अब के गर्नु पर्यो त, अर्को स्टेप छ डिट्याच अब्जर्भर, अर्थात् साक्षी भएर त्यो परिस्थितिलाई एकछिन हेर्ने।
कुनै व्यक्तिले मेरो विरोधी भनौँ या त मसँग अलिकति नमिल्ने मेरो व्यावसायिक जीवनमा मेरो पार्टनर, बिजनेस पार्टनरले म प्रति कुनै षड्यन्त्र गरेर ठुलो एउटा नोक्सानीतर्फ मेरो बिजनेस लाँदै हुनुहुन्छ। यो परिस्थितिलाई एउटा पानीको रूपमा हामीले लिन्छौँ र उहाँलाई मैले रोक्दाखेरि त मेरो बिजनेस लसबाट त मैले त आफूलाई बचाउन सक्थेँ होला, तर होइन उहाँलाई षड्यन्त्र गर्न दिउँ, के के गर्ने गरौँ भनेर छोड्यो भने।
त्यो भनेको मैले एक्सेप्ट गर्नु भनेको चाहिँ यो होइन कि अब उहाँले जे गलत गर्नुहुन्छ त्यसलाई एक्सेप्ट गर्ने होइन, होइन उहाँले चाहिँ गल्ती गर्दैछ, जुन गलत प्रोसेसले हजुरलाई अब एउटा मतलब धोका दिने गर्न खोजिराख्नु छ त्यो गर्ने होइन। मतलब धोका दिएको थाहा भयो कि उहाँले धोका दिनुभयो होइन, अब त्यो धोका दिइसकेपछि त्यो स्वीकार्ने कि अब धोका त भयो, अब मैले के गर्ने, अब यसलाई ठिक चाहिँ मैले कसरी गर्न सक्छु होइन, त्यसको लागि पहिला त स्वीकार्नु पर्यो। अब एकछिन डिट्याच साक्षी भएर हेर्नु भनेको त्यो परिस्थितिसँग आफूलाई हटाइहाल्ने होइन, त्यो परिस्थितिको प्रभावसँग आफूलाई अलग राख्ने। अब धोका दियो उसले मलाई यस्तो धोका दियो, अब म उसलाई छोड्दिनँ, उसले यस्तो गर्यो भने एउटा हुन्छ नि, एउटा आफूमा एउटा क्रोध आउने होइन, या आफूलाई नराम्रो फिल हुने, दुखी हुने कि मैले यति राम्रो साथीको रूपमा पार्टनर बनाएँ तर उसले मलाई धोका दियो। अब जुन फिलिङ आयो नि त्यो आफूभित्र, त्यो एउटा नेगेटिभ रेस्पोन्स भयो नि होइन, नेगेटिभ ऊर्जा आयो कि आएन? हो, त्यही भएर डिट्याच हुनु भनेको साइलेन्समा एकछिन आफूलाई हेर्ने। जसरी त्यो बगिरहेको नदीको पानी हरेक पल एक जस्तो हुँदैन, हामी नरोक्ने नबग्ने, तर साइडमा नदीको किनारामा बसेर एकछिनसम्म हेऱ्यौँ भने यदि धमिलो पानी आइरहेको छ भने सधैँ पनि धमिलो त हुँदैन, एकछिनमा त्यो चेन्ज हुन्छ, सफा पनि आउँछ होइन।
सफा पानी आउँछ।
केही नराम्रो कुरा आइरहेछ भने त्यो पनि बगेर जान्छ। त्यस्तै जीवनमा पनि राम्रो नराम्रो हरेक पल चेन्ज भएर आउँछ होइन। एकछिन डिट्याच भयौँ भने, अर्थात् हामी साक्षी भएर हेऱ्यौँ भने, मतलब केही नगर्ने, त्यसको प्रभावमा पनि नआउने, साइलेन्समा बस्ने एकछिन होइन। साइलेन्समा बस्दा एकछिन हामी साइलेन्सको अनुभव गर्छौँ, शान्त हुन्छ। साथसाथै हाम्रो दृष्टिकोण त्योप्रति कस्तो छ त्यो हामी थाहा पाउँछ, अनि त्यो दृष्टिकोण सही छ कि छैन त्यो थाहा पाउँछ। अब पार्टनरले धोका दियो होइन, अब त्यसप्रतिको दृष्टिकोण त्यो त धोकेबाज छ, उसँग अब कहिले नगर्ने होइन, उसँग अब कुरै नगर्ने या बदला लिने जे आउँछ हामी झट्ट रियाक्ट गर्ने, यस्तै गर्छौँ।
हो।
तर जब हामी आफूलाई साक्षी भएर हेर्छौँ, अब चाहिँ सही स्टेप के हो, धोका त दिइसक्यो, अब के म उसँग बदला लिएँ भने सही हुन्छ, या उसलाई म नराम्रो दृष्टिले सधैँ त्यसको त्यही व्यवहार एउटा अब केही होला उसको आफ्नो हिसाबले जसले गर्दा त्यसले उसले गर्यो, अब मैले के गर्दा हुन्छ कि उसले पनि रियलाइज गरो कि उसले गल्ती गरेको छ र हाम्रो फ्रेन्डसिप पनि सधैँ मेन्टेन रहोस् र बिजनेस पनि हाम्रो अगाडि बढोस् होइन, जसले गर्दा जुन धोका दिएको छ त्यसबाट म पनि बच्छु, मतलब पहिला जस्तो रिलेसन राम्रो हुन्छ।
हजुर, हो।
हो, जब हामी साक्षी हुन्छौँ नि त्यतिखेर हामी हाम्रो आफ्नो पर्सेप्सनलाई सही तरिकाले हेर्न सक्छौँ। अनि जब हामी आफ्नो पर्सेप्सनलाई अर्थात् आफ्नो दृष्टिकोणलाई हेर्छौँ कि अनि दृष्टिकोण सही छ कि गलत छ त्यो थाहा पाउँछ। अनि त्यसपछि अघि पनि भने कम्पास होइन, जीवनको उद्देश्यलाई मेन्टेन गर्नको लागि अब हो के स्टेप अगाडि बढाउनु पर्ने हुन्छ होइन।
हो। हो, हो। भ्याल्युजको हिसाबले।
हो, त्यो भ्यालुजलाई त मेन्टेन गर्नु पर्यो नि। जीवनको मूल्य त पैसा त होइन नि, जीवनको मूल्य पैसा त होइन, शान्ति र प्रेम हो होइन। रिलेसन अब अलिकति धोका दिने बित्तिकै ब्रेकअप गरिदिनु होइन, अनि उसँग एउटा शत्रुताको भावना राख्नु, यो त भ्यालु होइन हाम्रो जीवनको। हो, त्यो अनुसार हामी स्टेप अगाडि बढाउँछौँ। त्यही भएर पहिला एक्सेप्ट गर्यो, त्यसपछि साक्षी हुने हो।
एक्सेप्ट गर्ने।
कहिलेकाहीँ जसरी हजुरले भन्नुभयो पार्टनरले धोका दियो, धोका दिने बित्तिकै एउटा भित्र हाम्रो होइन मतलब उथल पुथल आउँछ, किन यति दिनदेखि मैले यति विश्वास गरेँ र अचानक उसले मलाई धोका दियो होइन, अब के हुन्छ, मतलब एउटा उथलपुथल आउँछ नि भित्र होइन।
आउँछ, पक्कै पनि आउँछ नि, विश्वास तोडिएको छ त्यहाँ।
यो एउटा भित्र आउने मानसिक रूपमा एउटा तुफान भनौँ, आँधी तुफान जस्तै होइन आयो भित्र। जब यो तुफान आउँछ नि, अब त्यतिखेर हामीले चाहिँ अध्यात्मले हामीलाई बताउँछ कि हामीले मतलब साइलेन्समा बस्ने, त्यो साक्षी हुने भन्यौँ, साइलेन्समा बस्ने हो होइन। तुफान आउँदाखेरि जसरी फर इक्जाम्पल होइन, जहाज समुद्रमा जुन जान्छ नि, समुद्रमा पनि कहिलेकाहीँ तुफान आउँछ होइन। नेचरले पनि हेर्नु हामीले के सिकाइरहेको हुन्छ होइन। समुद्रमा जब तुफान आउँछ नि, जहाजको जुन नाविक हुन्छ, नेभिगेटर हुन्छ, उसलाई ट्रेनिङ दिएको हुन्छ कि जब समुद्रमा तुफान आउँछ, त्यो तुफान आउने समयमा त्यो तुफानको बिचमा एउटा I of the storm हुन्छ, मतलब एउटा यस्तो स्थान हुन्छ जहाँ ऊबाट उसले त्यो पुरा आँधीले साक्षी भएर हेर्न सक्छ कि हो, अनि त्यो स्थानमा ऊ सुरक्षित रहन्छ।
सेफ साइड.
अनि त्यही भएर उसलाई बताइन्छ यदि तुफान आयो भने छिटोभन्दा छिटो त्यो ठाउँ पत्ता लगाउनु र जहाजलाई त्यहाँ लिएर जानु, जहाँ तिमी पनि सेफ हुन्छौ र सबै सेफ हुन्छ, अनि तिमी त्यो तुफानलाई हेर्न पनि सक्छौ र जब तुफान शान्त हुन्छ तिमी फेरि आफ्नो जहाजलाई अगाडि बढाऊ।
सुरक्षित हुन्छ।
त्यस्तै यो जीवन रूपी पनि जहाज हो हाम्रो। जब हाम्रो भित्र यस्तो परिस्थिति आउँदाखेरि जुन हामीभित्र तुफान आउँछ, त्यतिखेर पनि हामीभित्र पनि एउटा I of the storm छ होइन, मतलब तुफान आएको बेलामा एउटा यस्तो ठाउँ छ जहाँ हामी आफूलाई सेफ फिल गर्छौँ। त्यो कुन ठाउँ हो त? अघि हामी सुरुको एपिसोडमा जुन थाहा पाएका थियौँ कि म को हो, आत्मा हो।
आत्मा,
आत्माको क्वालिटी के हो?
सुख, शान्ति, आनन्द, प्रेम।
शान्ति हो। जब त्यो टर्बुलेन्स आइरहेको हुन्छ भित्र होइन, मनमा तुफान आइरहेको छ, हलचल आइरहेको हुन्छ, त्यतिखेर आफूलाई त्यो ठाउँमा लिएर जाने कि म शान्त आत्मा हो। भले बाहिर हलचलको परिस्थिति छ, भित्र पनि आइरहेछ, धेरै विचार आइरहेछ, धेरै नराम्रो भइरहेछ, तर पनि आफूलाई लिएर जाने र आफूलाई एउटा थट दिने कि म शान्त आत्मा
यो पनि थटबाटै हुने प्रोसेस हो।
हो।
कुनै स्थान चेन्ज गरेर I of the स्टोममा त्यो स्थान अलग थियो, घरमा परिस्थिति आएको छ।
हो, त्यो भित्रको हो। एकचोटि के भएछ होइन, एउटा स्टोरी छ जसबाट क्लियर हुन्छ होइन। एकचोटि के भएछ, एकजना ठुलो बिजनेसम्यान थिए होइन, धेरै पैसा कमाए, आफ्नो लाइफमा जे जे गर्नु थियो गरे। तर अनि पछि यो समय बित्दै जाँदा उहाँलाई अलि अध्यात्मतिर रुचि लाग्न थाल्यो। अनि अब आध्यात्मिक कुराहरू पनि बुझ्नुपर्ने रहेछ भनेर उहाँले एकजना महात्माजीलाई आफूले जानेको होइन राम्रो महात्माजीले बोलाएर आफ्नो घरमा सत्सङ्ग राख्नुभएछ होइन। अनि सत्सङ्ग उहाँको घर 3-4 तल्लाको थियो होइन, अनि तेस्रो तल्लामा उहाँले सत्सङ्ग राख्नुभएको थियो। अनि सत्सङ्गमा सबै आफ्नो रिलेटिभ्सहरूलाई, सम्बन्धीहरूलाई बोलाएर होइन सबैको बिचमा सत्सङ्ग थियो। सत्सङ्ग आरामले चलिरहेको थियो होइन। त्यो महात्माजी बसेर सत्सङ्ग गर्दै हुनुहुन्थ्यो, आफ्नो प्रवचन दिइराख्नु भएको थियो कि अचानक भुइँचालो आएछ। अब भुइँचालो आएपछि के हुन्छ, मान्छे सबै भाग्नु त भागाभाग हुन्छ।
हो, भागाभाग भयो।
भागाभाग हुँदा सबै उठेर भाग्न थाले है। तर उहाँ जो घरको मालिक थिए उहाँ पनि भाग्न थाले। भाग्दा भाग्दा उहाँ पछाडि यसरी फर्केर हेरे त महात्माजी त आफ्नो ठाउँमा जहाँको त्यहीँ हुनुहुन्छ। उहाँको अनुहारमा एकदम शान्ति थियो है। अनि उहाँले हेर्नुभयो कुनै पनि घबराहट छैन, हलचल छैन। अब उहाँहरू भाग्नुभयो अनि एकछिनमा भुइँचालो शान्त भयो। शान्त भइसकेपछि फेरि जो जो थिए आए बसे। अनि महात्माजी जहाँदेखि त्यो प्रवचनलाई रोक्नुभएको थियो त्यहीँदेखि सुरु गर्नुभयो।
As if nothing has happened, केही पनि भएको छैन,
होइन। अनि त्यसपछि त्यो जो घरको मालिक थिए उहाँलाई चाहिँ प्रश्न त आइरहेको थियो, अरे यस्तो समयमा हामी यति हलचलमा आयौँ तर उहाँलाई त्यस्तो केही पनि भएन। अनि उहाँले सोध्नुभएछ, महात्माजी मलाई एउटा प्रश्न गर्नु छ, अनि के छ गर्नु भनेर भन्दाखेरि चाहिँ उहाँले यस्तो भुइँचालो आयो, हामीलाई सबैलाई डर लाग्यो, हामी सबै सेफ ठाउँमा भाग्न कोसिस गऱ्यौँ तर हजुरलाई डर लागेन, हजुर त भाग्नु भएन। अनि उहाँले भन्नुभयो होइन मलाई नि डर लाग्यो, म पनि भागेँ, तर तपाईँहरू सबै बाहिर भाग्नुभयो, म भित्र भागेँ होइन।
भित्र भएको।
भित्र पनि हाम्रो एउटा स्थान छ होइन। यसरी पनि भनिन्छ नि, हाम्रो बाहिरको दुनियाँ छ, एउटा भित्रको पनि दुनियाँ छ कि होइन। त्यो भित्रको दुनियाँमा जुन हाम्रो भित्र एउटा शान्ति छ, जब आँखा बन्द गरेर हामी आफ्नो भित्र जान्छौँ नि, जब विचारहरू एउटा विचारको जुन तरङ्ग हुन्छ शान्त हुँदै जाँदा हामी भित्रको इनर पिस जसलाई भन्छ हामी फिल गर्छौँ। तर त्यसलाई क्रिएट गर्ने फेरि हामी नै हो,
त्यसको पनि प्र्याक्टिस गर्नु पर्यो दिदी।
प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर मेडिटेसन, अध्यात्मले मेडिटेसन सिकाउँछ अनि सेल्फ म्यानेजमेन्टमा मेडिटेसन पनि धेरै ठुलो रोल हुन्छ यसको, जसरी अब डिट्याच भएर बस्नु, शान्तिले सबै कुरालाई साक्षी भएर हेर्नु, त्यो सबै मेडिटेसनको प्रोसेस नै हो होइन। स्वयंलाई रियलाइज गर्नु, आफ्नो क्वालिटी जुन छ, जुन शान्तिको, प्रेमको, त्यसलाई अनुभव गर्ने, यो सबै मेडिटेसनको प्रोसेस नै हो। ए हो, त्यो जब हामी भित्र अचानक कुनै परिस्थिति आउँछ र भित्र एउटा मानसिक रूपले एउटा हलचल आउँछ, तुफान आउँछ, त्यतिखेर आफूलाई एउटा विचार दिने कि म शान्त आत्मा हो। केही समय अलि टाइम लाग्छ, तर पनि म शान्त आत्मा हो, एकान्तमा बस्ने, म शान्त आत्मा हो, साक्षी भएर हरेक परिस्थितिलाई हेर्ने, झट्ट प्रतिक्रिया नदेखाउने, स्वीकार गर्ने, जे भएछ भएको छ होइन। यसरी पनि हामी भन्छौँ नि, जे भयो राम्रो भयो भनाइ छ नि, भनाइ छ नि, जे भयो राम्रो भयो।
पछि त्यो पनि रियलाइज हुन्छ। हो,
गीताको एउटा प्रसङ्ग नै छ, जे भयो राम्रो भयो, जे भइरहेछ राम्रो भइरहेछ, जे हुनेवाला छ धेरै राम्रो हुनेवाला छ।
राम्रै हुन्छ।
हामी सुन्छौँ, पढ्छौँ, तर प्र्याक्टिकल लाइफमा यसलाई कहिले पनि ल्याउँदैन। अब जसले ल्याउँछ उसले यसलाई फिल पनि गर्छ कि हो राम्रो भइरहेछ। हरेक कुराले केही न केही सिकाएर जान्छ हामीलाई, अगाडिको लागि हामीलाई होइन सही मार्ग देखाउँछ कि फेरि हामी यस्तो धोका नपाऊँ, कसरी सतर्क रहौँ, यो सबैबाट हामी केही न केही सिक्छौँ।
हो।
अनि जब त्यस्तो आउँछ हामी त्यो I of the storm, त्यो ठाउँमा भित्र जाने, बाहिर भाग्ने होइन। जहिले पनि परिस्थिति आउँदा हामी बाहिर भाग्छौँ, यससँग हेल्प लिने कि यहाँ जाने कि योलाई भन्ने। अनि प्रायः त हामी धेरैले सुनाउँछौँ आफ्नो परिस्थिति, जसले गर्दा एक त आफूभित्र नेगेटिभिटी छ, अरूको नेगेटिभिटीले पनि
सुनाउँदा पनि भएको सानो हुन्छ, सुनाउँदा ठुलो रूप दिन्छौँ हामी।
ठुलो रूप लिन्छ। हामी कस्तो व्यक्तिलाई सुनाइरहेछौँ अनि उसको दृष्टिकोण कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ होइन। त्यही भएर पहिला आफूलाई चाहिँ त्यो I of the storm तुफानको जुन हेर्ने, अब जब हामी म शान्त आत्मा हुन्छौँ नि, हामी हरेक तुफानलाई हेरेर आउँछौँ क्या बाहिर साक्षी भएर, बुझ्नुहुन्छ, डिट्याच भएर, त्यसको प्रभावमा नआएर, अब त्यसप्रतिको थट नलिने कि त्यो धोकेबाज छ, उसले धोका दियो मलाई, यस्तो गर्यो, होइन, त्यो कुनै विचार नलिने, म शान्त आत्मा हेर्ने आफ्नो जीवनको त्यो सबै परिस्थितिहरूलाई साक्षी भएर। अनि त्यसपछि जब शान्त आत्मा मन शान्त हुँदै जान्छ, त्यसपछि आफ्नो दृष्टिकोण के छ र आफ्नो जीवनको जुन कम्पास छ त्यसलाई चाहिँ राखिराख्ने होइन, आफ्नो जीवनको जुन उद्देश्य छ त्यसलाई चाहिँ आफ्नो साथमा होइन, त्यस अनुसार आफ्नो अगाडिको रेस्पोन्स दिने।
नयाँ मान्छेलाई दिदी यो अभ्यास सिकाउँदाखेरि सुरुमा सुन्दाखेरि असम्भव जस्तो लाग्छ कि, किनकि एकातिर मनमा त्यस्तो तुफान छ, उसलाई त शान्त होइन, त्यतिखेर त एउटा यस्तो बदलाको भावना कि मर्छु कि मारिदिन्छु भन्ने पनि हुन्छ।
एकदम
त्यस्तै अवस्थामा म शान्त आत्मा हुँ, बार बारको प्रयासले पक्कै पनि सफल त सम्भव त छ यो, तर नयाँ मान्छेले सुन्दाखेरि गाह्रो पनि हुन्छ होला होइन।
हो, एकदम सही कुरा हो होइन, किनकि हाम्रो ह्याबिट छ नि, जसरी एउटा चलिरहेको गाडीमा ब्रेक लाउनको लागि हामीले चाहिँ ब्रेक लाउन कहाँ सिक्छौँ, जब मान्छे कम हुन्छ होइन, बाटो क्लियर हुन्छ, त्यहाँ हामी ब्रेक लाउन सिक्छौँ नि कि ब्रेक कतिको लाउन सकिन्छ भनेर। अनि त्यो प्र्याक्टिस हुँदा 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 जब हामी होइन एकदम भिड, एकदम मतलब बिजी बाटोमा होइन गयो भने त्यहाँ हामी एकदम झट्ट ब्रेक लाउनु पऱ्यो भने हामी सक्सेस हुन्छौँ, लाउन सक्छौँ, सिक्नु त पऱ्यो नि।
सिक्नु पर्यो।
हो, त्यस्तै यहाँ पनि हो। त्यही भएर हामी मेडिटेसन प्र्याक्टिस डेली डेली गर्नुपर्छ। डेली बेसिसमा जब हामी बिहान उठ्ने बित्तिकै गऱ्यौँ, बिचबिचमा हामी गऱ्यौँ, अनि यो मेडिटेसन सिकाउने त कति धेरै सेन्टरहरू ठाउँ ठाउँमा छ होइन। अब त्यो हामी सिक्दै गयौँ भने अचानक जब यस्तो परिस्थिति आउँछ अनि त्यहाँ हाम्रो भित्र जुन आउँछ नि विचारको तुफान, त्यहाँ आफ्नो गाडीलाई ब्रेक लाउन चाहिँ हामी झट्ट सकिन्छ कि। त्यही भएर त्यो ब्रेक लाउन सिक्नु चाहिँ पऱ्यो हामी त्यस्तो समयमा जब हामी एकदम फ्री छौँ।
यसलाई पक्कै पनि अभ्यास नै चाहिन्छ फेरि, होइन?
अभ्यास चाहिन्छ एकदम।
त्यो भिडभाडमा गाडी चलाउनको लागि पहिला त खाली ठाउँमा ट्रायल दिनुपर्ने हुन्छ होइन।
हो।
एक्ज्याक्टली। सो मेडिटेसन पनि एउटा आफ्नो भित्र डुबेर ट्रायल दिँदै दिँदै पछि एउटा समय जब परिस्थिति प्रतिकूल हुन्छ त्यतिखेर हामी एउटा ठिक तरिकाले रेस्पोन्स गरेर पोजिटिभ थिङ्किङको बाटोमा हिँड्न सक्छौँ होला।
हजुर। हजुर। हजुर।
दिदी आज समय भइसकेको छ, हामी यही चिजलाई अर्को श्रृङ्खलामा फेरि अगाडि बढाउँछौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, सेल्फ म्यानेजमेन्टको हामी चर्चा गरिरहेका छौँ र सेल्फ म्यानेजमेन्ट अन्तर्गत पर्ने पोजिटिभ थिङ्किङको विषयमा आज हामीले कति राम्रा राम्रा कुराहरू यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। विशेष गरेर जीवनमा आइपर्ने सम्पूर्ण परिस्थितिहरूलाई सर्वप्रथम स्वीकार्नुपर्ने रहेछ। किन आयो, कसरी आयो, यसको लक्ष्य के थियो, यसको उद्देश्य के थियो, मलाई नै किन आयो, अरू पनि त मान्छेहरू थियो, नराम्रो त उसले गरिरहेको छ। यी सबै प्रश्नहरूबाट आफूलाई अलग राखेर त्यसलाई स्वीकारौँ र दोस्रोमा छ त्यो बगिरहेको पानीलाई एकपटक डिट्याच भएर हेरौँ, साक्षी दृष्टा भएर हेरौँ, एकछिन समय निकालौँ। मेडिटेसनले हामीलाई शान्त अवस्थामा बस्न सिकाउँछ। त्यो शान्तिको अवस्था प्राप्त गर्ने क्रममा हामी सही तरिकाले जब त्यो परिस्थितिलाई निहाल्छौँ, हेर्छौँ, अवलोकन गर्छौँ, अनि बल्ल हामी पोजिटिभ थिङ्किङ पछिको जुन सेल्फ म्यानेजमेन्टको एउटा लक्ष्य उद्देश्य प्राप्त गर्ने त्यो टार्गेटमा चाहिँ हामी पुग्न सक्छौँ। मलाई लाग्छ अझै पनि पोजिटिभ थिङ्किङको धेरै कुराहरू छन् जुन आजको श्रृङ्खलामा हामीले समेट्न सकेनौँ। अर्को श्रृङ्खलामा यहीँबाट हामी कन्टिन्यू गर्छौँ। आजको लागि यो दुईटा पोइन्ट, एक्सेप्टेन्स अनि डिट्याच्ड अब्जर्भर, यो कुरालाई हामी दिनभरि प्र्याक्टिस गरेर हेरौँ र यहाँहरूको प्रतिक्रिया कस्तो छ हामीलाई लेख्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा भेट्नेछौँ। धेरै धेरै धन्यवाद। नमस्कार।